यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरूलाई झापाबाट दिक्तेल खोटाङसम्मको यात्रा गराउँदैछौँ। दिकु मामाले तेल पेल्ने यो रमणीय दिक्तेल बजार पुग्न झापाबाट 5 जिल्ला पार गर्नुपर्ने कर्तव्यलाई पालन गर्दै हाम्रो घर झापाबाट बिहान 8 बजी बाइक स्टार्ट गरेका हामी दुई भाइ ठ्याक्कै 10 बजी यो धरानमा आइपुगेछौँ। हर्क सिटी भनेर चिनिने यो पूर्वको सुन्दर सहर धरानबाट 10 बजी हामी कोशी हाइवे उकालो लाग्न थाल्यौँ। धरानबाट हामी उकालो चढ्दैछौँ कोशी हाइवे भेडेटारको लागि। हामीले झापाबाट 93 किलोमिटर तय गरिसकेछौँ धरानको लागि र धरानबाट हामीले अब 16 किलोमिटर तय गरेपछि भेडेटार आउँछ। समुद्री सतहबाट 350 मिटर मात्रै उचाइमा रहेको यो धरानबाट हामी सिधै 1420 मिटर हाइटमा पुग्नेछौँ भेडेटारमा। भिडियो हेर्दै गर्नुहोला, तपाईँलाई हामी दिक्तेल बजार पुर्याउनेछौँ साँझसम्ममा। अगाडिपट्टि हामीले हाम्रो आँखाले भेडेटार बजार देख्न सक्छौँ। भेडेटार एउटा सुन्दर पर्यटकीय स्थल, एउटा डाँडो, शीतल डाँडो। तल धरानबाट हामीलाई आधी घन्टा जति लागेछ यो भेडेटार आइपुग्नलाई। भेडेटारको प्रवेशद्वारबाट हामी प्रवेश गर्दैछौँ। समुद्री सतहबाट 1420 मिटर उचाइमा रहेको छ भेडेटार। यहाँबाट यो भेडेटार चोकबाट देब्रेपट्टि हामी गयौँ भने हामीलाई एउटा टावरमा लान्छ दृश्य हेर्नलाई र दाहिनेपट्टि हामी यो उकालो गयौँ भने राजारानी भन्ने स्थान पुग्छौँ। तर अहिलेलाई हामी कोशी हाइवेसँगै सिधै अगाडि बढ्दैछौँ। हामी यो सुन्दर कोशी हाइवे अगाडि बढ्दैछौँ, उत्तर लाग्दैछौँ। यो कोशी हाइवे दक्षिण विराटनगरबाट अझै तल जोगमनी नाकाबाट सिधै चाइना नाका किमाथाङ्कासम्म 390 किलोमिटर छ यो कोशी हाइवे। कोशी अञ्चल अन्तर्गतको सिधा रहेको यो उत्तर गएको यो कोशी हाइवे हामी अगाडि बढ्दैछौँ। यहाँ अगाडिपट्टि नमस्ते झरनाको हामी बोर्ड देख्न सक्छौँ र अगाडिपट्टि यो नमस्ते झरनाको हामी प्रवेशद्वार देख्न सक्छौँ। यसै द्वारबाट हामी भित्र पसेर केही आधा घन्टा जति हिँडेपछि पहाडको कन्दराको बिचमा बसेको एकदमै सुन्दर नमस्ते झरना देख्न सक्छौँ। अहिले भने पानी अलिक कम रहेको अवस्था छ यो नमस्ते झरनामा र यहाँबाट पनि हामी सिधै अगाडि अझै अगाडि बढ्दैछौँ। भेडेटारबाट हामी धेरै ओह्रालो झरिसक्यौँ, तल नदी किनारमै आइसक्यौँ। फेरि केही गर्मी हुन थाल्यो। हामीले अब मूलघाट पुग्नु छ। यो जमिन हामीले धनकुटाको साँगुरीगढी गाउँपालिकामा हिँड्दैछौँ भने मूलघाटबाट पारिपट्टि हामीले धनकुटाकै धनकुटा नगरपालिका टेक्नेछौँ र यहाँ कतै अगाडिबाट यो कोशी हाइवेबाट एउटा सडक छुटेर गएको छ। हो, यहाँबाट यसलाई भनिन्छ तमोर कोरिडोर, जुन चाहिँ तमोर किनारै किनार माथि पाँचथरसम्म पुग्नेछ। यो भेगका, यो कोशीका अथवा इटरी विराटनगरका मान्छेहरूलाई ताप्लेजुङ जानका लागि एकदमै सजिलो मार्ग हुनेछ यो। र हामी ठ्याक्कै अगाडिपट्टि यी मूलघाट आइपुग्यौँ। यसलाई भनिन्छ मूलघाट। तमोरमाथि बनेको यो ठुलो पुल छ, फलामे पुल। हामी अब तमोर तर्दैछौँ। तमोर तरेर पारिपट्टि हामीले धनकुटा जिल्लाको धनकुटा नगरपालिका टेक्नेछौँ। अब एकदमै प्रख्यात यो ठाउँ, उखुको रसको जुसको लागि प्रख्यात छ यो ठाउँ, यो मूलघाट भन्ने ठाउँ। अब यो मूलघाटबाट फेरि हामी उकालो लाग्दैछौँ। गुठीटार भन्ने स्थानलाई काट्दै हामी अझै अगाडि बढ्दैछौँ। दुई भाइ छौँ हामी, सचिन सर र म, दिक्तेलसम्मको यात्राको लागि कोशी हाइवेमा छौँ हामी। हामीले तमोर नदी तरेर यो धनकुटा नगरपालिकाको भूमिमा कुद्दैछौँ। धरानबाट 52 किलोमिटर र झापाबाट 145 किलोमिटर पार गरेर हामी यो धनकुटा बजार आइपुग्यौँ। यो अगाडिको मोडबाट हो, दाहिनेपट्टि पसेर गयौँ भने हामी धनकुटा बजार पुग्छौँ, धनकुटा बस पार्क पुग्छौँ भने यसरी यो कोशी हाइवे सिधै हामीले कन्टिन्यू गऱ्यौँ भने हामी माथि हिले पुग्छौँ। यसै ठाउँबाट पूर्वपट्टि तलतिरपट्टि मजाले बसेको छ हाम्रो सुन्दर धनकुटा बजार।
मेरो देशको।
नेपाल एकीकरण हुनुअघि हालको धनकुटा जिल्लाको भूभाग पल्लो किराँत राज्य अन्तर्गत पर्दथ्यो। काठमाडौँमा मल्ल राजाहरूको शासनकाल अथवा नेपालमा बाइसी चौबिसी राज्य हुँदा धनकुटा भेगमा हाङको दर्जाबाट लिम्बूहरू राज्य गर्दथे। त्यस्ताका अरुण नदीको वारीपट्टि चौदण्डी, पल्लो किराँतका 17 थुममा 12 जना हाङहरू राज्य गर्दथे। नेपाल एकीकरण अभियानका क्रममा पल्लो किराँतका 17 थुमहरू गोर्खाली सेनाले आफ्नो अधीनमा लिइसकेपछि इस्वी सम्वत 1774 देखि श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा शासित हुन थालेको उल्लेख भएको पाइन्छ। धनकुटा बजारबाट हामीले 13 किलोमिटर अझै तय गरेर यो हिले बजार आइपुग्यौँ। तोङबाको लागि प्रसिद्ध यो हिले बजार हामी आइपुग्यौँ। धनकुटा जिल्लामै पर्ने यो अर्को बजार हो। धनकुटा नगरपालिका अन्तर्गतै पर्ने यो सुन्दर हिले बजार कोशी राजमार्ग अन्तर्गतै पर्दछ। हाम्रो आजको गन्तव्य भनेको खोटाङ दिक्तेल, जुन चाहिँ यो हिलेबाट हामी अब कोशी राजमार्गलाई छाडेर पश्चिम मध्य पहाडी राजमार्ग पक्रेर लाग्नेछौँ। धनकुटा हिले दिलचित्तै मिले, यो लोकगीत निकै चर्चामा थियो एकताका। धनकुटा सदरमुकामदेखि 13 किलोमिटर माथि उच्च पहाडमा रहेको हिले बजार आन्तरिक पर्यटकलाई लोभ्याउने मनोरम स्थल हो। तेह्रथुम, सङ्खुवासभा र भोजपुरको पुरानो व्यापारिक गौडा हिले बजारको अर्को मौलिक पहिचान छ तोङबा। हिले पुग्ने बित्तिकै चोकैमा तोङबाको प्रतिमा देख्न सकिन्छ। हामीले यो हिलेबाट कोशी राजमार्गलाई छोडेर मध्य पहाडी राजमार्ग पक्रिसकेका छौँ। मध्य पहाडी राजमार्ग हुँदै यही मध्य पहाडी राजमार्गले नै हामीलाई खोटाङ दिक्तेलसम्म पुर्याउनेछ। यो मध्य पहाडी राजमार्ग पूर्व पश्चिम जुन हाम्रो महेन्द्र राजमार्ग छ त्यसपछिको अर्को पूर्व पश्चिम राजमार्ग हो, जुन चाहिँ कम्प्लिट बनिसक्नलाई बाँकी छ। यसै राजमार्ग गरेर हामी पुग्नेछौँ आजको गन्तव्य हाम्रो खोटाङको दिक्तेल बजार। हामी हिलेबाट पश्चिम लागिसक्यौँ। अब तलतिर हामीले एउटा सानो पाखरीबास बजार भेट्नेछौँ र त्यो बजारलाई पनि काट्दै हामी अघि बढ्नेछौँ। धनकुटाको एउटा पुरानो बजार पाखरीबास, जसलाई चाहिँ हामी काट्दै छिचोल्दै अगाडि बढिसक्यौँ। यो मध्य पहाडी लोकमार्ग हिले बजारबाट ओह्रालै ओह्रालो छ तल अरुण नदीसम्म यो मार्ग भने पाखरीबास जुन चाहिँ धनकुटाका 7वटा पालिकामध्ये एक नगरपालिका हो पाखरीबास नगरपालिका। उहिले यो पाखरीबास बजार पनि यो क्षेत्रका मान्छेलाई सामान्य बजार भर्नका लागि उपयुक्त ठाउँ थियो। अहिले त अब बाटोको सुविधाको लागि मान्छे हिले र धनकुटै पुग्दछन् भने पहिला राम्रो नाम चलेको पाखरीबास बजार हो यो। अब हामी ओह्रालो लाग्दैछौँ। निकै अगाडि पुगेपछि एउटा सानो नदी तर्नुपर्ने हुन्छ हामीले। यहाँ अघि नदी होइन, यो खोलो हामी तर्दैछौँ। केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि मात्र पनि यहाँ पुल थिएन। हामी तल खोलाबाटै पानीले भिजेर तरेको थियौँ। अब यो खोलो तरेसँगै हामी नयाँ नगरपालिका आइपुग्यौँ। महालक्ष्मी नगरपालिका भनिन्छ। यो धनकुटाको अर्को उत्तरी नगरपालिका हो महालक्ष्मी नगरपालिका। यसैमा पर्दछ यो हाम्रो तलको लेगुवा बजार, अरुण छेउैको लेगुवा बजार हामी आइपुगेको छौँ। यस लेगुवा बजारबाट सिधै यदि गइयो भने हामी तुमलिङटार खाँदबारी पुग्नेछौँ, सङ्खुवासभाको भूभाग पुग्नेछौँ, तर हामी यहाँ दाहिने सिधै नगई तलतिर देब्रे लाग्नेछौँ। देब्रे लाग्दा यो देब्रे नै हो, तलतिरकै बाटो हो मध्यपहाडी लोकमार्ग। माथि हामी गइयो भने खाँदबारी मार्ग भनिन्छ त्यसलाई। अब यहाँबाट हामीले अरुण तर्दैछौँ। यो अरुणको पुल हो। अब यही पुल वारीबाट हामीले धनकुटा जिल्लालाई पनि छोडिसक्यौँ र भोजपुर जिल्ला टेकिसक्यौँ। भोजपुर जिल्लाको यो अरुण गाउँपालिका हामीले टेक्दैछौँ। अरुण गाउँपालिकाको भूमिबाट हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा निरन्तर जारी छ। भोजपुरका अति नै सुन्दर गाउँघर हुँदै हाम्रो यात्रा अगाडि बढ्दैछ। अगाडिपट्टि हामीले अति नै रमाइलो रानीटार भन्ने ठाउँलाई पार गर्दै अगाडि बढ्दैछौँ। मौसम एकदम खुलेको छ, घाम लागेको छ, जाडो भएको छैन, शीतलै छ मौसम। निरन्तर अगाडि बढ्दैछौँ र रानीटारभन्दा पनि अगाडिपट्टि हामीले भोजपुरको अर्को एउटा एकदमै नाम चलेको स्थान जरायोटार, जुन चाहिँ हामी जरायोटार टेक्दैछौँ। एउटा राम्रो गाउँ हो यो, राम्रो सानो ठाउँ हो यो। अरुण गाउँपालिकाभित्रै पर्ने, भोजपुरको अरुण गाउँपालिकाभित्रै पर्ने सुन्दर ठाउँ जरायोटारलाई हामी पार गर्दै जाँदैछौँ। लेगुवाबाट केही मासतिर आइपुगेपछि हामीले जरायोटारलाई छोडेर पनि थोरै मासतिर आइसक्यौँ। यहाँबाट तल जरायोटार एउटा स्थान देखिन्छ, बजार त होइन गाउँै हो यो, स्थान हो। खोटाङको यात्रामा छौँ, दिक्तेलसम्म पुग्नुपर्ने आज हामीले बेलुकासम्म पुगिन्छ होला। र यो भोजपुर टेक्दैखेरिको भोजपुरको अरुण गाउँपालिकाको भूमिमा छौँ। यस पछाडि हामीले टेक्छौँ पौवादुङमा भन्ने एउटा गाउँपालिका भोजपुरको, त्यस पछाडि भोजपुर नगरपालिका, अनि हामी खोटाङ जिल्ला प्रवेश गर्नेछौँ। यहाँबाट तल जरायोटार भन्ने ठाउँ र पारिपट्टि त्यो लेगुवा पारिपट्टि धनकुटाको महालक्ष्मी नगरपालिका पर्ने स्थान।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
दिउँसोको 1 बजिसक्यो। यात्रा निरन्तर जारी छ। भोजपुरको अरुण गाउँपालिकाभित्र पर्ने माङसुवा भन्ने स्थान, माङसुवा भन्ने गाउँलाई हामी पार गर्दै अगाडि बढ्दैछौँ। रमाइलो दिन छ, घमाइलो दिन छ। हामी बाइक यात्रामा छौँ। सचिन सरले बाइक चलाइरहनु भएको छ भने म पछाडि बसिरहेको छु। हामीले दिनभरिमा पुग्नुपर्ने हुन्छ दिक्तेल बजार, खोटाङको दिक्तेल बजार। हामीले यहाँसम्म घरबाट झापाबाट लगभग आधा यात्रा तय गरिसकेको छौँ। निरन्तर अघि बढ्दैछौँ हामी।
परिक्रमा परिक्रमा परिक्रमा।
जरायोटारबाट हामीले 18 किलोमिटर पार गरिसकेपछि यो मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्ने भोजपुरको प्याउली बजारमा आइपुग्यौँ। यो प्याउली बजार भोजपुरको अरुण गाउँपालिका अन्तर्गतै पर्ने सुन्दर बजार हो। मध्यपहाडी लोकमार्ग यो प्याउली बजारबाट कुदिसकेपछि यो प्याउली बजारले पनि चहल पहलको रूप धारण गर्न थालिसकेको छ। राम्रो चहल पहल बढेको छ र यो प्याउली बजारलाई हामीले छोड्दै अगाडि बढ्दैछौँ। अझैसम्म हामी छौँ यो भोजपुरको अरुण गाउँपालिकामा। पछाडिको प्याउली बजारलाई पार गरेको केही क्षणमै हामीले अरुण गाउँपालिका छोडेर पौवादुङमा गाउँपालिकाको भूमि प्रवेश गर्यौँ। यो गेटबाट भोजपुरको अर्को एउटा सुन्दर गाउँपालिका पौवादुङमा गाउँपालिकाको भूमिबाट हामी टेकेर अगाडि बढ्दैछौँ। दिउँसोको 2:30 बज्यो। 2:30 बजी हामी यो हिले भन्ज्याङमा आइपुग्यौँ। प्याउली बजारबाट हामीले 12 किलोमिटर पार गरेर यहाँ यो हिले भन्ज्याङ आइपुग्यौँ। पौवा दुङमा गाउँपालिकाकै अर्को एउटा यो सानो बजार हो भोजपुर जिल्लामा पर्ने यो हिले भन्ज्याङ। यसलाई पार गर्दै हामी अझै अगाडि बढ्दैछौँ। हामी हाम्रो मार्गमा निरन्तर अघि बढ्दैछौँ। एकनासले हामी यो मध्यपहाडी लोकमार्गमा गुड्दैछौँ खोटाङ हलेसीको लागि। यो भोजपुरको श्यामशिला बजार हामीले टेकेर भर्खरै पार गऱ्यौँ। यसै श्यामशिला बजार पार गरेसँगै हामीले भोजपुरको पौवादुङमा गाउँपालिकालाई छाडेर भोजपुर नगरपालिकाको भूमिमा प्रवेश गऱ्यौँ। तर भोजपुर बजार आउनलाई अझै निकै छ, यहाँबाट अझै धेरै छ। हामी खोटाङ जाँदैछौँ। खोटाङको दिक्तेल बजारमा आज बेलुका हाम्रो बास हुन्छ भने भोलि बिहानै उठेर हामी खोटाङको उत्तरी भूभाग ऐँसेलु खर्क गाउँपालिका र रावाबेसी गाउँपालिका यो दुवैको यात्रा गर्नेछौँ र ऐँसेलु खर्कको उत्तरी भूभागको एकदमै रमणीय ठाउँ त्यहाँको हामी वृत्तचित्र अथवा चाहिँ ट्राभल भ्लग बनाउन जाँदैछौँ। यसै भिडियोको तल कमेन्टमा ती अत्यन्तै सुन्दर भिडियोहरूको लिङ्क राखिदिएको छु। लिङ्कमा गएर त्यो भिडियोहरू हेर्न तपाईहरूले नबिर्सिनुहोला। हिले भन्ज्याङबाट थप 22 किलोमिटर पार गरेर हामी यो भोजपुर बजार आइपुग्यौँ। 243 किलोमिटर तय गर्नु पर्यो हाम्रो घर झापाबाट हामीलाई यो भोजपुर आइपुग्न। बिहान हामी 8 बजे हिँडेको भने 3:15 बज्यो यहाँ आइपुग्न। 7 घन्टा जति हामीलाई यो भोजपुर बजार आइपुग्न लाग्यो। किराँतकालीन समयमा हालको भोजपुर जिल्लालाई खिकामाक्छा भनेर चिनिन्थ्यो। विक्रम सम्वत 1831 सालअघि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा यो भूभागलाई नेपालमा गाभ्नु अघिसम्म पनि यही नामले भोजपुर चिनिन्थ्यो। पृथ्वीनारायण शाहले माझ किराँत विजय गर्दै आउँदा सिद्धपुरलाई जितेपछि जितेको खुसियालीमा ठुलो भोज खाएको र बाँकी रहेको भोज यही ठाउँमा पुरेर गएको हुनाले यसको नाम सिद्धपुरबाट भोजपुर रहन गएको किंवदन्ती छ। हामी भोजपुरबाट पनि अघि बढ्न थाल्यौँ। भोजपुरबाट अझै हामीलाई दिक्तेल पुग्नलाई 90 किलोमिटर तय गर्नुपर्ने हुन्छ। दिउँसोको 3:30 बजिसकेको छ। अझै हामीलाई यहाँबाट कम्तीमा 3 देखि 3.5 घन्टा दिक्तेल पुग्न लाग्छ। भोजपुर बजारबाट हामी अघि बढ्दैछौँ। मध्यपहाडी लोकमार्ग केही अगाडि गएर बोखिम नामको यो सानो ठाउँलाई पनि काट्दै, छिन्तापु भन्ने अर्को ठाउँलाई पनि काट्दै हामी निरन्तर अघि बढिरहेछौँ दिक्तेलको लागि।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पाल्पाका राजा मुकुन्द सेनले पूर्वी नेपालको सम्पूर्ण भूभागलाई जिती आफ्नो राज्य बनाएका थिए। पछि सो राज्य टुक्रिएर मकवानपुर, विजयपुर र चौदण्डी गढी गरी 3 राज्यमा विभाजित भयो। चौदण्डी राज्य माझ किराँत अर्थात् दुधकोशीदेखि अरुण नदीसम्म र तराईमा सप्तकोशी र कमला नदीको भूभाग थियो। यसको सदरमुकाम चौदण्डी गढी भए तापनि पहाडी क्षेत्रमा शासन चलाउन सजिलोका लागि हतुवागढीमा अर्को शासन केन्द्र कायम राखिएको थियो, जुन हाल यस भोजपुर जिल्लाको दक्षिणी क्षेत्र रानीवासमा पर्दछ। नेपालको एकीकरणपछि पूर्वी गौडा धनकुटाबाट यो क्षेत्र प्रशासित भए पनि माझ किराँतको नामले पुकारिन्थ्यो। राणाकालीन समयमा पूर्व 4 नम्बर भोजपुर माझ किराँत एक प्रशासनिक इकाइ थियो।
2019 सालमा प्रशासकीय क्षेत्र विभाजन गर्दा यो जिल्ला सगरमाथा अञ्चलमा राखिएको थियो र 2032 सालदेखि कोशी अञ्चलमा पारिएको थियो। विक्रम सम्वत 1872 सालमा भोजपुर क्षेत्रको टक्सार बजारमा नेपालभर आवश्यक पर्ने डोली पैसाको नामले प्रख्यात टक पैसा टकमारी गर्ने काम भएकाले सो बजारको नाम नै टक्सार रहन गएको छ, जुन बजार भोजपुरकै क्षेत्रमा पर्दछ। टक्सारमा टक छाप्ने पेसा शाक्य वंशका सन्तानहरूले गर्दै आएका थिए। यहाँ टकमारी गरी बनाइएका 1 तोला र 2 तोलाका तौलका टक, डोली, पैसा राणा शासनकालमा प्रचलित थियो। टक काट्ने पहिलो कालीगढ देवदत्त शाक्य रहेको स्थानीयवासी बताउँछन्। पाटनबाट टक्सार आएका नेवार जातिले आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति यस स्थानमा भित्र्याएका थिए। टक्सारमा नेपालकै पहिलो शाक्यमुनि बौद्ध विहार समेत रहेको छ, जुन बौद्ध विहार 1993 सालमा स्थापना गरिएको हो। राणाहरूले टक्सारबाट डोली पैसा चलाएका बेला यहाँ मठ, मन्दिर, विहार, चैत्य, गुम्बा, धारा, पाटी, पौवा मूर्तिहरू बनाइएका छन्। भोजपुरमा अड्डा स्थापना भएपछि पाटनबाट ल्याइएका कालीगढले फलाम र तामाका डोली पैसा बनाउने गरेका थिए। त्यो समयमा यो बजारमा मानिसहरूको चाप धेरै हुने गरेको थियो। विक्रम सम्वत 2007 सालपछि स्थापना भएको सरकारी अड्डा भोजपुर बजारमा स्थानान्तरण गरिएसँगै टक काट्ने काम हटेपछि बजार पनि सुनसान हुँदै गएको हो। विगतमा भोजपुरको धोद्ले खानीबाट तामा ल्याएर यहाँ डोली पैसा बनाउने गरिन्थ्यो। टक्सारमा बनेका हस्तकलाका सामग्री चीनको तिब्बत, भारतको दार्जिलिङ, आसाम, सिलिगुडी र कोलकातासम्म निर्यात हुने गरेको थियो। रामप्रसाद राई गाउँपालिकामा पर्ने धोद्ले खानीबाट तामा ल्याएर टकसँगै विभिन्न सामग्रीहरू निर्माण गरिन्थ्यो, तर त्यो खानी पनि अहिले बन्द भएको छ। दशकौँ अघिसम्म सयौँको सङ्ख्यामा रहेका भोजपुरका उद्योगहरू अहिले 6-7 वटामा मात्र सीमित भएका छन्। भोजपुर जिल्ला एकदमै लामो कुद्यौँ हामी। भोजपुर नगरपालिका काटेर भोजपुरको यो ट्याम्के मयुङ गाउँपालिका पनि हामीले छिचोल्न लाग्यौँ। भोजपुरको दुई पर्यटकीय स्थलहरू ट्याम्के र मयुङको नामबाट नामाङ्करण गरिएको यो ट्याम्के मयुङ गाउँपालिकालाई अब हामी अगाडिको चखेवा भन्ज्याङबाट समाप्त गर्दैछौँ र पारिपट्टि खोटाङ जिल्ला हामी टेक्दैछौँ। बिहान 8 बजी हिँडेको हाम्रो घर झापाबाट अहिले 5 बज्यो भनेपछि 9 घन्टा हामी बाइकमा निरन्तर कुदिरहेका छौँ। भोजपुर बजारबाट यो चखेवा 44 किलोमिटर रहेको छ। एकदमै सुन्दर ठाउँ चखेवा भन्ज्याङबाट त्यो डाँडा हो, थोरै उकालो जाँदैछौँ। चखेवा भन्ज्याङबाट हामी ओह्रालो लाग्नेछौँ। चखेवाबाट पश्चिम दक्षिणपट्टि छ ट्याम्के, एकदमै सुन्दर पर्यटकीय स्थल र उत्तर पूर्वपट्टि जानुपर्छ मयुङको लागि एकदमै पर्यटकीय स्थल। साँझ पर्न लाग्यो, 5 बज्यो। यो अगाडिको गेटबाट हामीले भोजपुरलाई अब छोड्यौँ र खोटाङको भूभागमा हामीले टेकिसक्यौँ। भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिकामा अवस्थित चखेवा आन्तरिक पर्यटकको लागि आकर्षकको रूपमा रहेको छ। भोजपुर बजारदेखि 44 किलोमिटर उत्तरतर्फ अवस्थित चखेवा समुद्री सतहदेखि 2200 मिटरको उचाइमा रहेको छ। चिसो मौसम, चारैतिर हरियो मैदान झैँ देखिने डाँडाले चखेवा लोभलाग्दो देखिएको छ। एकैछिनमा कुहिरोले ढाक्ने, पारिलो घाम लाग्ने र वर्षा हुने यहाँको मौसमको विशेषता रहेको छ। चखेवा धरानबाट करिब 195 किलोमिटर दूरीमा रहेको छ। यहाँ भोजपुर जिल्लासँगै भोजपुर आसपासका क्षेत्र लेगुवा, हिले, धनकुटा, धरानबाट पनि आन्तरिक पर्यटकहरू घुम्न आउने गर्दछन्।
खोटाङ जिल्लाका 10वटा पालिका, जसमध्ये 8 गाउँ र 2 नगर। ती 2 नगरमध्येको दिक्तेल रूपाकोट मजुवागढी, छोटकरीमा हामी दिक्तेल नगरपालिका भनौँ, दिक्तेल नगरपालिकाकै भूभागबाट हामी हिँड्दैछौँ। तर दिक्तेल सहर पुग्न, दिक्तेल बजार पुग्न हामीलाई अझै यहाँबाट 1.5 घन्टा जति मजाले लाग्नेछ। साँझ परिसक्यो, 10-11 घन्टा भइसक्यो हामी घरबाट हिँडेको, अँध्यारोले छोपिसक्यो। बाटो अब कच्ची आयो। पहिला राम्रै बाटो थियो भोजपुरभरि भनेपछि यो दिक्तेल पछिसकेपछि कतै पक्की छ, कतै कच्ची छ, प्रायःजसो बाटो भत्केको छ, अँध्यारो झमक्कै भइसक्यो। पुग्नु छ हामीलाई दिक्तेल। पर कतै डाँडामा दिक्तेल अँध्यारोमा देखिन थाल्यो। हाम्रो बाइकको बत्ती बलिसक्यो, अँध्यारोले झ्याप्पै छोपिसक्यो, बाटो सुनसान छ, छेउछाउ अरू कुनै सवारी अथवा मान्छे हामी देख्न सक्दैनौँ। जाडोको मौसम, चिसो बढेको छ। हाम्रो मित्रहरूको मा पुग्नु छ हामीलाई। दिक्तेल निवासी मित्र मनोज आचार्य र मिलन आचार्य, उहाँहरूको निम्तो छ हामीलाई।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा, परिक्रमा,
झापाबाट 331 किलोमिटर तय गरेर रातारात हामी दिक्तेल आइपुग्यौँ।
परिक्रमा।
बिहानको यो दिक्तेल बजारको रौनक छुट्टै छ। उहिले यो स्थानमा पातलो गाउँ थियो, फाट्टफुट्ट घरहरू थिए, जाँतो र ढिकीमा अन्न पिँधेर खान्थे मान्छेहरू। त्यसै बखत एक दिकु नामका राई मामाले काठको तेल पेल्ने कोल बनाए अनि गाउँभरिका मान्छेहरूले तोरी खेती गर्न थाले र दिकु मामाकामा पेल्न लैजान थाले। दिकु मामाले तेल पेलिदिने स्थान भएकाले हाल आएर यस ठाउँको नाम दिक्तेल हुन गयो। अब हाम्रो यात्रा यो दिक्तेलबाट खोटाङको उत्तरी भूभाग रावाबेसी र ऐसेलु खर्कको हुनेवाला छ। आगामी यात्राको भिडियोको लिङ्क सबै डिस्क्रिप्सनमा राखिएको छ, हेर्नुहोला है त। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।